जुन अहिले देशमा सर जेन्जीको आन्दोलनपछि प्राप्त भएको सरकार छ नि, उक्त सरकारको चाहिँ ओनरसिप बालेनले गरिरहेको छन् भनेर एकतर्फी निकै बालेनको आलोचना भइरहेको छ र अर्कोतर्फ चाहिँ बालेनले चाहिँ पुरानै दल चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिरहेका छन् भन्ने आवाज पनि निकै उठेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त बालेन नेतै होइन, उसलाई नेता मान्नै सकिँदैन।
हजुर।
ऊ कहीँ कतै र कसैद्वारा परिचालित व्यक्ति हो। उसले एउटा नसाका भरमा लेखेको स्ट्याटसका आधारमा आज हरेक मान्छेलाई उत्तेजित बनाइदिएको छ।
हजुर।
त्यसैको परिणाम हो अहिलेको सरकार। अहिलेको सरकारले गर्न सक्ने भन्ने पनि त्यत्रो केही छैन। बस यति भइ त हाल्यो, चुनाव मात्रै गराइदियो भने भयो।
हजुर।
अब त्यो पनि जेन्जीको माग अनुसार गराउन सक्दिनँ भनेर घोषणै गरिसक्यो। त्यो भएको हिसाबले यो सरकारको औचित्य नै छैन यदि जेन्जीको माग अनुसार गर्न नसक्ने। अर्को कुरा चाहिँ तपाईँको बालेन र रवि कुनै हालतमा दाँज्न सकिँदै सकिँदैन। होला रवि पनि दुधले नुहाएको चाहिँ होइन, तर बालेनसँग भन्दा रविसँग केही क्यापासिटी छ, कुनै न कुनै रूपमा क्यापासिटी छ।
हजुर।
त्यो हिसाबले अनि प्रतिस्पर्धी प्रतिस्पर्धी बीच एकले अर्कालाई पछार्न खोज्नु स्वाभाविक हो। यही कन्डिसनमा यदि साँच्चै बालेनको सरकारै हो भने रविप्रति चाहिँ नि प्रतिशोध नसाधिएको भनेर भन्न सक्ने स्थिति पनि छैन, किनभने ऊ त भोलि निक्लिएर झन् हाइलाइटमा आउन सक्छ, उसलाई ब्याक गरेर ऊ माथि जानु छ।
हजुर।
त्यो हिसाबले पनि तपाईँको चाहिँ नि यो प्रतिशोध हुन सक्छ। अब जेन्जीको माग अनुसार सरकारले काम गरिदियो भने केही न केही परिवर्तन सम्भव छ, होइन भने त हिजोकै जस्तो हिजोकै परिवेश हिजोको भन्दा लथालिङ्ग स्थितिमा पुर्याएछ देश त।
अनि जुन जेन्जीको आन्दोलनपछि सबैको रोजाइमा चाहिँ बालेन शाह परिरहेका थिए, देशको नेतृत्व बालेनले लिनुपर्छ, एकाएक बालेन ब्याक हुनु र सुशीला कार्कीलाई समर्थन गर्नु र आफ्नै कानुनी सल्लाहकारलाई गृहमन्त्री बनाउनुलाई चाहिँ कुन रूपमा लिनुभएको छ? अब देश कता हिँडिरहेको छ सर?
धेरै मूल्याङ्कन चाहिँ मान्छेको अपेक्षा पनि बालेनले गरे हुन्थ्यो भन्ने खालको त्यो धारणा त्यतिखेरको अवस्थामा थियो, तर वास्तविकता त्यहाँदेखि यहाँसम्म आएर चाहिँ निहाल्दै ल्याउँदाखेरि तर वास्तवमा बालेन होइन रहेछ, बरु बालेनभन्दा केही पर्सेन्ट हर्क राम्रो हो, हर्क ठिक हो भन्ने पक्षमा चाहिँ गइसके। मान्छेलाई काम गर्न त कुनै पनि सहजता छैन। अब चाहिँ नि एउटा के हुन्छ एउटा के हुन्छ, काहीँ न काहीँ बिग्रिन्छ, त्यसैलाई चाहिँ आधार बनाएर खेद्छन्। तर बालेनलाई नेता मान्न सकिने स्थिति छैन। बालेन एउटा इन्जिनियर होस्, बस उसले राम्रो घर डिजाइन गर्न सक्छ, राम्रो चाहिँ नि एउटा ग्राउन्ड निर्माण गर्न सक्छ, तर देशै बनाउँछ भन्नु चाहिँ यो गलत हो।
फेसबुकमा लामा लामा स्ट्याटस लेखेको भरमा र युवाहरूलाई उचालेको भरमा चाहिँ देश बन्छ भन्ने कुरामा के कति विश्वास गर्नुहुन्छ?
त्यो कुनै यो आधारहीन कुराले छ। त्यो स्ट्याटस लेखो भन्दैमा चाहिँ उसलाई नेता मानिदिनु पर्ने हो भने त उसले भन्दा अर्कोले धेरै लेख्छ त। त्यो हिसाबले नेता त्यसरी हुँदैन। त्यो पनि एउटा नसाको भरमा लेखेको चाहिँ नि स्ट्याटसले अहिले विकल्प खोजिरहेको बेला त्यो स्ट्याटस वास्तवमा हो कि भन्ने कुराले मात्रै चाहिँ जनमानस जनसागरलाई चाहिँ अलिकति अन्यलमा पारिरहेका छन्। अब यस्तो खालको एउटा मिडियाबाजी गरेर एउटा मिडिया किनेर दुनियाँ गरेर चाहिँ नेता बन्न सकिँदैन।
किन चाहिँ बालेन चाहिँ जेन्जीहरूको पहिलो प्राथमिकतामा परेका थिए, पहिलो रोजाइमा बालेन नै परेका थिए?
यस्तो थियो, कसैले कसैको मनोभावनाप्रति चाहिँ आकर्षित गर्ने कुरा गरिदियो भने जो पनि आकर्षण हुन्छ। कारण के भयो, जेन्जीहरू भनेको 28-30 वर्षका युवाहरू भए, बालेन पनि 28-30 वर्ष, तपाईँको 32-33 वर्ष भनेको जेन्जीभित्रकै कुरा भयो। उसले त्यो जेन्जीहरूको चाहिँ नि मन बुझेर चाहिँ लेख्न सक्यो, त्यो भएको कारणले मात्रै उसँग आकर्षित भएको हो। ऊ नेता हुने कुनै पनि लक्षण छैन,
बालेनको चाहिँ राजनीतिक भविष्य कस्तो होला? अब चाहिँ भविष्यमा पार्टी खोलेर अघि बढ्यो भने चाहिँ के कस्तो सिट ल्याएर आउलान् जस्तो लाग्छ?
त्यो कल्पनै गर्न सकिँदैन। बालेन नेतै हुँदैन पहिलो कुरा। होला विकल्पको रूपमा हिजो राजधानीका जनताले मेयर बनाए जस्तो भोलि चाहिँ नि एउटा सांसद जिताइदिएलान्, त्यो भन्न सकिँदैन एकचोटि। तर निरन्तर रूपमा देश परिवर्तन गर्ने हिसाबले भविष्यको नेता बालेन होइन, यति ढुक्क हुँदा हुन्छ।
हजुर, ल धन्यवाद।